नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। भारतमा भर्खरै राजधानी दिल्लीमा विधानसभा चुनाव सम्पन्न भयो, जसमा बीजेपीले बहुमत ल्याउँदा आम आदमी पार्टीको 12 वर्षको सत्ता समाप्त भयो। देशमै सर्वाधिक चासोका साथ हेरिएको दिल्ली चुनावको चर्चा सेलाउन नपाउँदै विश्वकै सबैभन्दा धेरै जनसंख्या सहितको ठूलो लोकतान्त्रिक मुलुक बनिएको भारतको निर्वाचनहरूमा अमेरिकाले हस्तक्षेप गर्दै आएको पोल खुलेको छ। खर्बपति इलन मस्कको नेतृत्वमा रहेको अमेरिकी सरकारको कार्यदक्षता विभागले भारतको चुनावहरूमा मतदाताहरूको सहभागिता बढाउनका लागि भन्दै छुट्याएको 2.1 करोड अमेरिकी डलर कटौती गर्ने घोषणा गरेको छ। यसले भारतको चुनावमा अमेरिकाले करोडौं डलरको खोला बगाएको पुष्टि गरेको छ। यसमा अर्को प्रश्न पनि के उठिरहेको छ भने आखिर अमेरिकाले विश्वको सबैभन्दा ठूलो लोकतन्त्रमा मतदान बढाउनका लागि कुन प्रकारले आफ्नो पैसा किन खनायो त? अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले गत महिना मस्कलाई नयाँ सरकारी कार्यदक्षता विभागको प्रमुखमा नियुक्त गरेका हुन्। उनको विभागले प्रशासनमा सुधार र अनावश्यक खर्च रोक्नका लागि शनिबार एक्समा एक पोस्टमा यो कटौतीको घोषणा गरेको हो। विभागले भनेको छ, अमेरिकी करदाताहरूको पैसा निम्नलिखित कुराहरूमा खर्च गर्न लागि थियो, जसमा सबै रद्द गरिएको छ। यो सूचीमा चुनाव र राजनैतिक प्रक्रिया सुदृढीकरणका लागि को समूहलाई 48.6 करोड अमेरिकी डलरको अनुदान राखिएको थियो, जसमा मोल्दोवामा समावेशी र सहभागितापूर्ण राजनैतिक प्रक्रियाका लागि 2.2 करोड अमेरिकी डलर र भारतमा चुनावमा मतदाताहरूको सहभागिता बढाउनका लागि 2.1 करोड अमेरिकी डलर पनि थियो। पोस्टमा वित्त पोषणका बारेमा कुनै अरू जानकारी भने दिएको छैन, तर यसले भारतमा भने तरंग ल्याइदिएको छ। यसमा प्रतिक्रिया दिँदै भाजपाका वरिष्ठ नेता अमित मालवीयले यो अनुदानलाई भारतको चुनावहरूमा बाहिरी हस्तक्षेप भनेका छन्। उनले यत्रो पैसाको लाभ लिने को हो भन्दै प्रश्न पनि गरेका छन्। साथै यो निश्चित रूपले सत्तारूढ पार्टी होइन पनि भन्दै आफ्नो पार्टीको बचाउ गरेका छन्। यस्तै भाजपाका IT विभागका प्रमुखले एक्समा एक पोस्टमा भनेका छन्, चुनावमा मतदाताहरूको सहभागिता बढाउनका लागि 2.1 करोड अमेरिकी डलर भन्दै उनले प्रश्न गरेका छन्। उनले पनि यो निश्चित रूपले भारतको चुनावी प्रक्रियामा बाहिरी हस्तक्षेप भनेका छन्। यसले कसलाई लाभ हुन्छ उनको प्रश्न छ। उनले पनि आफ्नो पार्टीको बचाउ गर्दै सत्तारूढ पार्टीले यस्तो नगरेको भनेका छन्। बरु उनले यसमा कंग्रेसलाई निशानामा राखेका छन्। उनले रद्द भएको यो कार्यक्रमले कंग्रेस नीत पूर्ववर्ती सम्प्रग संयुक्त प्रगतिशील गठबन्धन सरकारका तर्फ इसारा गरेको पनि बताए र भने जसले भारतका हित विरुद्ध काम गर्ने खालका शक्तिहरूलाई भारतीय स्थानहरूमा घुसपैठ गर्नमा कथित रूपमा सहयोग गरेको थियो। यता अमित मालवीयका आरोपहरूमा कंग्रेस प्रवक्ता पवन खेडाले पनि जवाफ फर्काएका छन्। उनले एक्समै मालवीयको पोस्टमा जवाफ दिँदै लेखेका छन्, कसैले उहाँलाई भनिदिनु कि 2012मा जब कथित रूपले चुनाव आयोगलाई युएसएडबाट यो फन्डिङ प्राप्त हुँदा के त्यतिबेला सत्ताधारी पार्टी कंग्रेस थियो? अमेरिकाको अनुदानमा कटौतीसँग जोडिएको यो घटनाक्रम प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिका यात्राको छेको पारेर भएको हो, जतिबेला मोदीले राष्ट्रपति डोनाल्ड ट्रम्पका साथै मस्कसँग पनि भेटवार्ता गरेका थिए। स्पेस एक्सका सीईओ मस्कले आफ्नो परिवारका साथ प्रधानमन्त्री मोदीसँग भेट गरेका थिए। दुवैले अन्तरिक्ष, प्रविधि र ऊर्जा क्षेत्रमा अवसरहरूको चर्चा पनि गरेका थिए। यता आफ्नो पोस्टमा अमेरिकी विभागले बंगलादेशमा पनि राजनीतिक परिदृश्यलाई विलय बनाउनका लागि 2.9 करोड अमेरिकी डलर छुट्याएको, साथै नेपालमा पनि राजकोषीय संघीयताका लागि 2 करोड अमेरिकी डलर र यहाँ जैविक विविधता संरक्षणका लागि भन्दै 1.9 करोड अमेरिकी डलर छुट्याइएकोमा त्यो पनि रद्द गर्ने घोषणा गरेको छ। यसले नेपालमा पनि संघीयताका लागि अमेरिकाले फन्डिङ गरेको पुष्टि गरेको छ। यसअघि धर्म परिवर्तनका लागि पनि अमेरिकाले नेपालमा पैसाको खोला बगाएको चर्चा चलेको थियो। यस्तै अमेरिकाले मोजाम्बिक पुरुषहरूका लागि पनि 1 करोड अमेरिकी डलरको अनुदानमा कटौती गरेको छ। कम्बोडियामा स्वतन्त्र आवाजलाई बलियो बनाउनका लागि भन्दै दिँदै आएको 23 लाख अमेरिकी डलर, प्राग सिभिल सोसाइटी सेन्टरलाई दिइएको 3 करोड 20 लाख अमेरिकी डलर, लैङ्गिक समानता र महिला सशक्तिकरणका लागि दिइएको 4 करोड अमेरिकी डलर र सर्बियामा सार्वजनिक खरिदमा सुधारका लागि भन्दै दिएको 1.4 करोड अमेरिकी डलरका साथै अन्य खर्चमा पनि कटौतीको घोषणा गरेको छ।
यसमा एसियामा सिकाइका लागि पनि 4.7 करोड अमेरिकी डलर सामेल थियो। एबीसी न्युजको रिपोर्टका अनुसार 7 फेब्रुअरीमा युएसएडका अधिकारीहरूका अनुसार विश्वभरमा यसका सबै मानवीय कार्य रोकिएको छ। मस्कको घोषणा अघि यो एजेन्सीको वेबसाइट बन्द गरिएको थियो। पछि एक अमेरिकी न्यायाधीशले एक अस्थायी निषेधाज्ञा आदेशको घोषणा गरे, जसले राष्ट्रपति र विभागलाई 2200 कर्मचारीहरूलाई प्रशासनिक अवकाशमा पठाउन रोक लगाएको छ। यसबारेमा आफ्ना धारणा पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।